म केही गर्छु, मैले मेरो फर्मलाई चाहिँ केही बढाउँछु भन्ने किसानहरूको लागि चाहिँ सहज तरिकाले सहुलियत कर्जा उपलब्ध गराइदिनु पर्यो।
हो।
10वटादेखि माथि भैँसी राख्नुहुन्छ भने आफ्नो गोठमा एउटा राँगा पनि अनिवार्य राख्नु भन्ने म सुझाव दिन चाहन्छु, किनभने 1 किलो बढेको
हजुर। दुधमा 30 रुपियाँ बढ्यो, भैँसीको मूल्य डबल भयो, चोकरको दानाको मूल्य तेब्बर भयो।
त्यो बरु अनुदानै दिनुपर्छ भन्ने पनि छैन। सहुलियत कर्जा उपलब्ध सहज माध्यमबाट चाहिँ सहुलियत कर्जा उपलब्ध गराइदिए पनि किसानले केही गर्न सक्छन् भन्ने।
कृषि प्रधान देशलाई कृषिबाट नै विकास गरौँ, युवाहरूलाई विदेश जानभन्दा स्वदेशमा कृषि गर्न प्रोत्साहन गरौँ। देशलाई बचाउनु छ भने पहिला किसानलाई बचाउँ। नमस्कार अनि स्वागत छ किसानहरूकै आफ्नै युट्युब च्यानल नमस्कार किसानमा। अब नमस्कार गर्ने पालो किसानलाई। विभिन्न फार्महरू गएर किसानहरूलाई भेटेर किसानहरूको समस्या के के छन् भनेर ती समस्याहरू उठान गरेर र ती समस्याहरूलाई सम्बन्धित निकायसम्म पुर्याएर सम्बन्धित निकायलाई झकझक्याउने हाम्रो प्रयास अन्तर्गत आज हामी पोखरा 14 स्थित चाउथे स्थित ढुङ्गाना कृषि फार्ममा आइपुगेका छौँ र हामी विभिन्न फार्महरू गएर जुन फार्महरूमा के के समस्या छ त्यो समस्याहरूलाई सम्बन्धित निकायसम्म पुर्याउने हामी प्रयास गर्दैछौँ। आउनुहोस्, यस फार्मका सञ्चालकज्यूलाई के के छन् समस्याहरू, के के गाह्रा अप्ठ्याराहरू आए फार्म गर्दाखेरिमा उहाँकै मुखबाट सुनौ। आउनुहोस्, उहाँलाई हाम्रो हजुरहरूको सबैको किसानहरूको आफ्नै युट्युब च्यानल नमस्कार किसानमा स्वागत गरौँ। सरलाई नमस्कार अनि स्वागत छ सर।
हजुर नमस्ते सर, हजुरलाई पनि स्वागत छ मेरो गोठमा आइदिनु भएकोमा, धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। आराम हुन्छ सर?
हजुर सिकाइएको छु सर।
हजुरको र फार्मको परिचयबाट सुरु गरौँ होला सर।
मेरो नाम चन्द्रकान्त ढुङ्गाना हो र मेरो स्थायी घर चाहिँ माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 ओखारी हो।
हजुर। हजुर।
हाल म 14 नम्बर वडामा ढुङ्गाना कृषि फार्म सञ्चालन गरेर बसिरहेको। अहिले चाहिँ पानमा दर्ता भएर सञ्चालन गरेको 5 वर्ष भयो।
हजुर।
र मेरो स्टार्टिङ सञ्चालन भनेको मैले यो व्यवसायमा हात हालेको 10 वर्ष भयो।
हजुर।
म पोखरा 17 नम्बर वडा पावर हाउसबाट सुरु गरेको।
हजुर।
मेरो स्टार्टिङमा चाहिँ 3टा भैँसीबाट सुरु गरेको मैले।
हजुर।
3टा भैँसीबाट सुरु गरेर अहिले चाहिँ यहाँसम्म आउँदाखेरि मेरो गोठमा 13वटा भैँसी, एउटा राँगा, 2वटा गाई र 11वटा बाख्रा र कुखुरा 30वटा कुखुराहरू अहिले हालमा छन्।
हजुर। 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 हजुर।
र अरू यो व्यवसायमा चाहिँ लागेको अनुभवको आधारमा चाहिँ वास्तवमा किसानलाई केही छैन कि जस्तो लाग्न थालेको छ।
हजुर।
हाम्रो सरकारको ध्यान नपुगेको हो कि अब के हो, किसानलाई चाहिँ दुःख गर्दाखेरि चाहिँ दुःख गर्यो किसानले, फाइदा चाहिँ अरूलाई नै हुने जस्तो देखिएको छ।
हजुर।
त्यो भएर यहाँ अब
हजुरले यो 10 वर्षको अनुभवमा के के गाह्रा अप्ठ्याराहरू भोग्नु पर्यो यो यात्रामा? यहाँ
गाह्रा अप्ठ्याराहरू त सर यो किसान पेसा नै एउटा दुखी पेसा हो। यो दुःख गाह्रो पेसाको उनी गाह्रो हो, यो त अब सबैलाई अवगत भएको कुरो हो।
हजुर। हजुर।
यसमा पनि कयौँ तपाईँको भैँसीहरू खरिद गरेर लिएर आयो, कुनै 2 महिनामा बिग्रिने, कुनै 3 महिनामा बिग्रिने, आफ्नो चाहिँ गाउँठाउँको भैँसी हुँदैन, बाहिर अरूको विश्वास गरेर लिएर आयो।
सबै भैँसीहरू बाहिरबाटै ल्याउनुहुन्छ कि यहाँ लोकल पनि ल्याउनु भयो यो 10 वर्षको पिरियड?
कुनै चाहिँ बाहिर यो 10 वर्षको पिरियडमा 2-4वटा लोकल भैँसी राखियो, नत्र बाहिरबाटै अब भैँसी बजारबाटै इन्डियनहरूले मार्फत नै कारोबार गरिएको छ अहिलेसम्म।
हजुर। लोकल पाल्दा चाहिँ किन त्यति राम्रो भएन सर लोकलबाट, कि दुध कम भएको हिसाबले कि?
र लोकलमा दुध कम भएको हिसाबले तपाईँको लोकलभन्दा यिनै ठुला राखौँ भनेर ठुला सुरु गरेको हो।
हजुर।
सुरु गर्दा अब यस्तै छ सर, अब किसानहरूको गरौँ भन्ने गर्छौँ भन्नेलाई चाहिँ केही ऊ छैन।
हजुर।
अब यही व्यवसायबाट अब जान परिवारहरू सबैलाई अनि यिनीहरूलाई नै अब खुवाउनुपर्छ, त्यति फाइदा त योबाट छैन।
हजुर।
हामी सानो किसानहरू ठुलो ठुलो फार्महरू गर्नेहरूलाई चाहिँ फाइदा होला।
हजुर।
हामी सानो किसानहरूलाई चाहिँ त्यो आफ्नो घर गुजारा चलाउनको लागि चाहिँ अहिलेसम्म ठिकै चलेको छ।
हजुर। जस्तै यिनीहरूलाई घाँस परालको व्यवस्था चाहिँ कसरी गर्नुभएको छ?
यिनीहरूलाई घाँस परालको चाहिँ घाँस हिउँदे घाँस चाहिँ धान काटेपछि खेतमा छरिन्छ, आफ्नै आफ्नै जग्गामा छरिन्छ।
हजुर, आफ्नै छ? हजुर।
म कुल 10 रोपनी जग्गा लिएर बसेको छु यहाँ।
ए हजुर।
10 रोपनी जग्गा सम्झौतामा छ। बाँकी छरोपन जग्गा चाहिँ अधियामा लिएर यिनीहरूलाई घाँस परालको लागि चाहिँ व्यवस्था गरेको छु।
हजुर। पराल चाहिँ यहीँ किन्नुहुन्छ कि पराल पनि तराईबाट मगाउनुहुन्छ?
पराल यहीँ, यहाँ पराल चाहिँ असार महिनासम्मलाई चाहिँ यहीँको लोकल पराल हुन्छ, साउन लागेपछि तराईको पराल मगाइन्छ।
हजुर हजुर।
त्यही छ।
परालमा पनि खर्च कति जति खर्च आउला अन्दाजी महिनामा परालमा चाहिँ?
परालमा महिनामा चाहिँ तपाईँको 50-60 हजार रुपियाँ चाहिँ परालमा मात्रै खर्च आउँछ, परालको खर्च हुन्छ त्यसमा।
हजुर
र दाना चोकरहरू गर्दाखेरि महिनामा 1.5 लाखदेखि 2 लाखसम्मको चाहिँ खर्च यिनीहरूलाई नै पाल्नको लागि लाग्छ।
हजुर। जस्तै हजुरको यो 10 वर्षको पिरियडमा सरकारबाट चाहिँ केही पनि पाउनु भएन कि केही पाएर त्यसैमा बढाउँदै जानुभएको?
10 वर्षको पिरियडमा सरकारबाट पाएको अनुदान भनेर यो पानमा दर्ता नहुँदै महानगरको दर्तामा भकारो सुधारको लागि 10,000 रुपियाँ पाएको थिएँ अहिलेभन्दा 6 वर्ष पहिला, 6-7 वर्ष पहिला।
हजुर हजुर।
र गत साल यो भकारोको लागि भनेर 1.5 लाख रुपियाँ अनुदान पाएको, त्यहाँदेखि अरू केही अनुदान मिलेको छैन सर।
यो दुइटै यहीँ प्रदेशबाट हो, यो दोस्रो चाहिँ पाउनु भएको चाहिँ?
हजुर, प्रदेशबाट।
ए, भनेपछि अलि ठुलोहरूको लागि हजुरले एप्लाई नगर्नु भएको हो कि थाहा नभएर हो कि?
ठुलोहरूको लागि एप्लाई गर्दाखेरि तपाईँको सबै डकुमेन्टहरू पुर्याउँदाखेरि पनि तपाईँको कहिले पशु सङ्ख्या पुगेन भनेर भन्नुहुन्छ, कहिले के डकुमेन्ट मिलेन भनेर भन्नुहुन्छ।
हजुर हजुर
खासै ठुलो भनेर ठुलोमा अब यस्तो रहेछ सर, वास्तविक किसान हो भनेर चाहिँ अफिसमा थाहा हुँदैन।
हजुर
अफिसबाट चाहिँ आएर यो वास्तविक किसान हो भनेर पहिचान गरेर चाहिँ अफिसबाट कुनै पहल भएको छैन।
हजुर
किसानहरू हामी त अब किसान गरिन्छ, यिनीहरूलाई चाहिँ स्याहार्नुपर्छ, हामीलाई अरू चाहिँ फ्री भएर हिँडेर ठाउँ ठाउँ कहाँ के आइरहेछ कहाँ के आइरहेछ भनेर हामीलाई थाहा नै हुँदैन।
हजुर
एउटा कुरो अर्को हाम्रो चाहिँ यहाँ यो खालको अनुदान छ है भनेर चाहिँ कुनै वेबसाइटहरूले चाहिँ किसानहरूलाई जानकारी पनि भएको हुँदैन।
हजुर
हामी चाहिँ खोज्दै हिँड्न सकिँदैन, त्यो यिनीहरूलाई स्याहार्नुपर्छ, टाइम फुर्सद एक फुर्सद हुँदैन।
हजुर
अर्को कुरो फुर्सद भए पनि हाम्रो चाहिँ पहुँच कतै छैन सर।
हजुर
हामी फगत मात्र किसान हौँ, हाम्रो चाहिँ दायाँ बायाँ यताउति पहुँच छैन, हामीलाई फोर्स लगाइदिने मान्छेहरू कोही छैनन्।
हजुर
त्यो कारणले अहिलेसम्म ठुलो अनुदान भनेर केही मिलेको छैन।
हजुर। जस्तै हजुरलाई चाहिँ यत्रो 10 वर्षको अनुभव अनुसार सरकारको तर्फबाट चाहिँ यस्तो गरिदिएदेखि चाहिँ हामी जस्तो सच्चा किसानलाई चाहिँ अलिकति सहज हुन्थ्यो भन्ने हजुरको यो 10 वर्ष पालेको अनुभवमा त्यस्तो केही छ भने हामीलाई बताइदिन सक्नुहुन्छ?
हजुर, वास्तविक किसान सरकारबाट गर्न पनि किसानको लागि मेरो आफ्नो अनुभवमा तपाईँको के अरे अनुदानै दिनुपर्छ भन्ने पनि छैन।
हजुर
सहुलियत कर्जा उपलब्ध सहज माध्यमबाट चाहिँ सहुलियत कर्जा उपलब्ध गराइदिए पनि किसानले केही गर्न सक्छन् भन्ने चाहिँ मेरो अनुभव छ।
हजुर
र म पनि त्यही चाहन्छु कि कुनै पनि किसानलाई चाहिँ यो वास्तविक किसान हो कि होइन भनेर चाहिँ एउटा पेपरमा सीमित हुनुभन्दा किसानको चाहिँ मेन फर्ममै आएर अनुगमन गरेर त्यही अनुसारले चाहिँ सरकारले चाहिँ सहुलियत कर्जा चाहिँ किसानलाई झन्झट नहुने तरिकाले चाहिँ ऋण सहुलियत उपलब्ध गराइदियो भने किसानले केही गर्न सक्छन् भन्ने मलाई लाग्छ।
हजुर हजुर। अनुदानैले मात्रै पनि किसानलाई?
अनुदानले मात्रै पनि किसानलाई केही हुँदैन, किन सानो किसान हामीलाई चाहिँ सानो किसानमा दर्ता गरिसकेपछि ठुला अनुदानहरू आउनु त हामीलाई आशै हुँदैन।
हजुर हजुर
हामीलाई सहुलियत तरिकाले झन्झट नभइकन चाहिँ ऋण सहुलियत दिएदेखि हामी केही गर्न सकिन्छ भन्ने हामीलाई लाग्छ।
हजुर। जस्तै हजुरले अनुदान ठुलो नपाइकन पनि 10 वर्ष पाल्नुभयो, यो अनुभवमा चाहिँ हजुरले चाहिँ केही सरकारको अरू पक्षबाट केही आश नगरिकन शुद्ध किसानी गरेर भैँसी पालेर फाइदा हुँदो रहेछ कि रहन्छ त नि?
10 वर्ष पालियो। यसमा फाइदा किसानहरू सर अप्ठ्यारोमा छन्।
हजुर
हेर्नुहोस्, म मेरो आफ्नै कुरा भन्छु। अब तपाईँको यो पेसामा हात हालेको मैले 10 वर्ष भयो।
हजुर
अब यो 10 वर्षको अवधिमा चाहिँ हिसाब गर्ने अब यसलाई छोडेर यसमा अब फाइदा भएन, घाटा पर्यो भनेर यसलाई छोडेर अर्कोबाट जिरोबाट सुरु गर्दाखेरि त किसान कहिल्यै पनि माथि उठ्न सक्दैन, फेरि अर्को ऋणको भार थपिने हो।
हजुर। थपियो।
त्यसले गर्दाखेरि किसानलाई फाइदा हुने तरिकाले यो किसान वास्तविक किसान हो, यसलाई चाहिँ यसो गर्यो भने फाइदा हुन्छ भन्ने हिसाबले चाहिँ सरकारहरूले चाहिँ मनन गरेर सहुलियत तरिकाले चाहिँ ऋण कर्जा नै किन नहोस् तर सजिलो माध्यमबाट चाहिँ कर्जा गरेर चाहिँ किसानहरूलाई माथि लानुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। हजुर, जस हजुरको अनुभव अनुसार चाहिँ अब जस्तै अरू कोही भैँसी पाल्ने सोचमा हुनुहुन्छ भने चाहिँ पाल्दाखेरिमा हुन्छ कि हुँदैन भन्नुहुन्छ हजुरको अनुभव अनुसार, अथवा पाल्नुभयो भने यो यो कुरामा चाहिँ ध्यान दिनुभयो भने चाहिँ तपाईँ सफल हुन सक्नुहुन्छ भनेर हजुरको अनुभव अनुसार भन्नुपर्दाखेरिमा?
मैले कुनै पनि किसान, म आफू किसान भएको नाताले मेरो किसान दाजुभाइहरूलाई चाहिँ यो पेसामा हात नहाल्नु भन्न त मलाई मिल्दैन।
हजुर, आफै त्यही पेसामा छ।
किनभने आफै यही पेसामा भइसकेको मान्छेले चाहिँ यसमा हात नहाल्नु भन्न मिल्दैन।
हजुर।
तर अब यो पेसामा लाग्ने दाजुभाइ, कृषक दाजुभाइहरूले चाहिँ मैले कुन तरिकाले चलेँ भनेदेखि कसरी हिँडेँ भनेदेखि यो व्यवसायबाट केही गर्न सक्छु भन्ने हिसाबले चाहिँ पहिल्यै मनन गरेर यसको चाहिँ क्षेत्र कस्तो छ, यसको चाहिँ सरकारबाट के कस्तो सहुलियतहरू छन्, सरकारबाट कसरी अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले चाहिँ सबै कुरो बुझेर सँगसँगै बजार मार्केटहरू बुझेर मार्केट कस्तो छ भनेर बुझेर मात्रै यसमा हात हाल्नमा चाहिँ अनुरोध
हजुर। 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 सँगसँगै बजार पनि बुझ्न पर्यो।
त्यो सँगसँगै फेरि के छ भने हामीले चाहिँ यो कृषिमा हात हाल्दाखेरि
गर्छु।
हजुर।
हामीले 1100 रुपियाँ बोरा चोकर दुधको सुरुवात थियो हाम्रो।
हजुर।
अहिले चाहिँ 140 रुपियाँ लिटर दुध हामीले बेचेका छौँ।
हजुर।
2100 रुपियाँ बोरा हाम्रो चोकरको भएको छ क्या।
हजुर।
हेर यहीँनिर किसान कसरी मनाउने है।
हो। हजुर।
यसमा चाहिँ दाना चोकरहरू
होइन, हामीले सुरुवात गर्दा जम्मा 110मा सुरुवात गरेका हौँ, अहिलेभन्दा 10 वर्ष पहिला है।
हजुर। पहिला। हजुर।
अनि हामीले 1100 रुपियाँ बोरा जम्मा चोकर 1100 रुपियाँ बोरा किन्थ्यौँ, अहिले 2100 रुपियाँ बोरा भएको छ कि चोकर।
हजुर। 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 हजुर।
भनेपछि कसरी मलाउने त किसान?
हजुर।
न सरकारले हाम्रो अब भनौँ न बिउ बलिउमा हेरिदिन्छ होइन, न सरकारले कुनै अनुदानको क्रमशः राखोस् न होइन, कोही कसैले चाहिँ दर्ता यो त्यो नभइकन सरकारले कसरी राख्यो भने जति फाइल नम्बर दर्ताहरू छन् हो, त्यो फाइल नम्बर दर्ताहरूलाई यो नम्बरले यसरी अनुदान पायो, उहाँ त टिप्पणी हुन्छ नि अवश्य पनि हो, त त्यो अनुसारले अनुदान दिँदा हुन्थ्यो भन्छु क्या।
हजुर। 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 जस्तै रोटेसन गरेर।
आफ्नो हजुर हो, रोटेसन गरेर
हजुर।
काम चल्ने हिसाबले तपाईँको जस्तै
हजुर।
त्यसो गरिदिँदा हुन्थ्यो।
50जना कृषकहरूलाई राखेर चाहिँ 1 लाखको दरले दिन्छ भने तपाईँको त्यही 20जना किसानलाई राखेर रोटेसन गराएर 200 यो साल चाहिँ एउटा किसानलाई दिएछ भनेदेखि 2 साल ग्याप राखोस्, तेस्रो सालमा चाहिँ बल्ल त्यो किसानको पालो आओस्।
हजुर। हजुर। हजुर।
तर सरकारले दिइसकेको अनुदानले चाहिँ किसानहरूलाई चाहिँ केही नभए पनि दुईवटा भैँसीसम्म खरिद गर्न सक्ने अनुदान भयो भने किसानलाई केही हुन्छ।
हजुर।
नत्र तपाईँको किसानलाई अनुदान दिएछ भन्ने 1-1.5 लाख रुपियाँ दिने, न त्यो किसानले चाहिँ 1-1.5 लाख रुपियाँमा न एउटा भैँसी ल्याउन सक्छ,
हुँदै
हजुर।
न त्यसको चाहिँ एक महिनालाई दाना चोकरमा सहुलियत हुन्छ।
हुन्छ। हजुर।
त्यो हिसाबले चाहिँ अनुदान दिनुभन्दा मैले त के भन्छु भने सहुलियत तरिकाले सहज तरिकाले चाहिँ किसानलाई अनुदान सहयोग चाहिएको छैन, तर सहुलियत ऋण कर्जा चाहिँ सजिलो माध्यमबाट चाहिँ प्रवाह गरिदियो भने किसानलाई त्यताबाट
हजुर। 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 ऋण।
त्यो पनि छ, दाना चोकरमा पनि
राम्रो हुन्छ।
हजुर, त्यो पनि हो, तर ऋण कर्जा पनि।
त्यो दाना अब जस्तै अब हामीले भैँसी खरिद गर्छौँ, दाना चोकरहरू खरिद गर्छौँ, यसलाई चाहिँ सरकारको मातहतमा राखेर यसमा सहुलियत दियो भनेदेखि किसानलाई केही फाइदा हुन्छ।
हजुर। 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 हजुर।
तपाईँलाई किसानलाई यो चिज बनाउँछु भनेर अनुदान हालेर त्यसमा दिनुभन्दा तपाईँको भैँसीमा जस्तै भैँसी बजारमा बाट भैँसी खरिद गर्दाखेरि सरकारले आफ्नो मापदण्डभित्र त्यो भैँसी बजारलाई चाहिँ राखेर यो किसानलाई चाहिँ यहाँभन्दा तैँले बढी लिन पाउँदैनस् है,
हजुर। हजुर। हजुर।
त्यो त
तेरो बजारको रेट यति छ, तेरो भैँसीको खरिद यति छ, किसानलाई चाहिँ यतिमा दिँदा तँलाई नै घाटा पर्दैन, किसानलाई नै घाटा पर्दैन, यो रेट बिगार्न पाउँदैन भनेर चाहिँ किसानभित्र पनि सर्कुलर गर्नुपर्छ।
एउटा नि छ। हजुर। हजुर।
कुनै पनि किसानहरू चाहिँ ठुला ठुला किसानहरूले चाहिँ अनुदान उनीहरूले पाएका छन्, अनुदानको रकमलाई चाहिँ उनीहरूले जति तिर्दा पनि फरक पर्दैन। त्यसले गर्दा साना किसानहरूलाई के हुन्छ, साना किसानहरू मर्कामा जान्छन्।
1 लाखको भैँसी उनीहरूले 2 लाख हालिदियो भने
जस्तै ठुला 2 लाख रुपियाँ हालिदियो भनेदेखि हामी साना किसानले पनि गएर 2 लाख रुपियाँ हाल्नु पर्यो।
हाल्न त सकिँदैन।
त्यसमा चाहिँ सरकारले चाहिँ अनुगमन गरेर सरकारको मातहतमा राखेर दाना चोकर र भैँसी बजारलाई चाहिँ सरकारले आफ्नो मातहतमा राखेर चाहिँ यसमा सहुलियत दियो भने किसानलाई केही हुन्छ।
हजुर। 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 हजुर।
किसान अलिकति माथि उठ्न सक्छन्।
हजुर
नत्र भने तपाईँको यसरी फ्री स्टाइलले चाहिँ कुनै पनि दाना चोकर कम्पनीहरूले आफ्नो तरिकाले चाहिँ मूल्याङ्कन गरेर मूल रेट राखेर बेच्ने, भैँसी बजारले चाहिँ आफ्नो तरिकाले चाहिँ मूल रेट राखेर किसानलाई बेच्ने गर्यो भने किसानहरू कहिले पनि माथि हुँदैन।
हजुर हजुर हजुर। यो सँगसँगै अहिले आज बिहानै भर्खर मैले के भेटेको थिएँ भने हजुरको जस्तै उताबाट दाना आएको छ, चोकर आएको छ, बस अब पहिरो गएर मुगलिन उतै छ, यहाँ भएको गोदाममा 200 रुपियाँ एउटा बोरामा बढिसक्यो दाना
हजुर, उतै छ,
छ नि,
चोकर,
बढिसक्यो,
एकदम हो सर,
होइन? त्यो त उसले उताबाट बढाएर पठाएको त होइन नि त, त्यो उताबाट आएको त उहीँ पहिरोमा बसेको छ।
होइन नि
यो पहिल्यै पुरानो स्टक पनि ल पहिरोले गर्दाखेरिमा उहाँ गाडी बन्द भयो भनेर यहीँ स्टक भएकोलाई पनि 200मा बढाएर पनि बेचेको पनि भेटिएको भेट्नु।
यहाँको रेट बढाइदिन्छ। अब अहिले भर्खरै खुवाउनु पर्यो भैँसीलाई आफूलाई
त्यो पनि भयो। अब हामीले 10 वर्ष अगाडि हामीले 1,05,000मा सुरु गरेका कि 80,000मा कतिमा सुरु गरेका कि एउटा
हजुर
1,05,000मा,
भैँसी
हजुर
1,05,000मा
1,05,000मा हामीले पहिलो खरिद हामीले एकै दिन 4वटा भैँसी, तिनवटा कि चारवटा भैँसी ल्याएका हौँ,
तिनवटा भैँसी, तिनवटा भैँसी हो,
हजुर
1,05,000को दरले ल्याएका हौँ। अहिले चाहिँ त्यही हिसाबको भैँसी, त्यही भैँसी, त्यति नै दुध दिने भैँसी, तिनै भैँसीलाई हामीले
हजुर हजुर
2 लाख, 1,80,000।
2 लाख, 1,80,000, 2 लाखसम्म पनि तिर्यो।
हजुर
यो हेऱ्यो ठुलो भैँसी हामीले पोहोर 2 लाखै तिर्यो।
हजुर
अब भने अब कसरी चल्ने किसान?
हजुर हो
समस्या हेर्ने यहाँनिर छ। हामीलाई अरू हाम्रो उत्पादन चाहिँ रोकिएर नभएर हामीले भैँसी दुहेको दुध नबिकेर भन्दा भन्दा पनि बजार वृद्धिले एकदम चाहिँ भाउले चाहिँ कृषिले
हजुर हजुर हजुर
बजार हुँदा हुँदै बजार किसानले आफ्नो बजार चाहिँ आफैले बनाउँदा बनाउँदै पनि सरकारबाट चाहिँ केही राहत नभएर किसानहरू चाहिँ मारमा परिरहेका छन्।
हजुर हजुर।
अब अहिले मैले तपाईँको दिनमा 110, 105देखि 110 लिटर दुध उत्पादन गर्छु, तर मेरो आफ्नै कस्टमरहरू चाहिँ म आफैले मेरो दुध कहाँ हाल्ने होला भन्न परेको छैन अहिलेसम्म।
जस्तै अनुदान हजुर आफैले यहीँ लिन आउनुहुन्छ कि पुर्याउनु?
म आफैले पुऱ्याउँछु, कोही होम डेलिभरी गर्छु, कोही डायरीमा दिन्छु, तर म आफैले चाहिँ डेलिभरी गर्छु।
हजुर हजुर हजुर। जस बजारको लागि उत्पादन भएको दुध कहाँ लगेर बेच्ने भन्ने समस्या चाहिँ छ।
बजारको चाहिँ कहाँ लगेर बेचौँ भन्ने छैन, समस्या छैन।
हजुर
जुन समस्या भनेको तपाईँको
भनेको मूल्यमा हो एकदम समस्या परेको। हामी एकदम घटी घटाउमा भनेको हामी मूल्यमा छौँ कि।
हजुर हजुर
अब किन भन्दाखेरि भनिहाल्यौँ नि, 10 वर्ष पहिला 1,05,000को भैँसी
अब तपाईँको भैँसीहरू ल्याएर राख्यो,
हजुर
अहिले 10 वर्ष आइपुग्दा 2 लाख पुग्न थालिसके।
हजुर
के अरे हाम्रो दुध 1.5 1.10मा हामीले बेच्थ्यौँ भने 1.40 जम्मा 30 रुपियाँ बढेको छ।
हजुर बढ्यो।
हाम्रो दुध जम्मा 30 रुपियाँ बढेको छ।
हजुर।
10 वर्षको अवधिमा हामीले जम्मा 30 रुपियाँ बढाएको कि
1 किलो
दुधमा 30 रुपियाँ बढ्यो,
बढ्यो भैँसीहरू डबल
बढेको बढेको
भैँसीको मूल्य डबल भयो, चोकरको दानाको मूल्य तेब्बर भयो।
डबल अनि सेभ भयो।
तेब्बर भयो।
अब यहीँ अब यो दाईहरू जस्तो हामीले पहिला मान्छे राख्दाखेरि हामीले मान्छे राख्दा पनि हामीले जम्मा 12,000मा राखेका सुरुको मान्छे।
हजुर हजुर
अहिले दाइले भैँसी दुहुन जाने यसो उसो केही गर्नुहुन्न, गोबर भगारो र अलि धेरै थोरै टाइम पुगे घाँस सास काट्नुहुन्छ, हामीले 20,000 रुपियाँ दाइलाई दिइन्छ भनेदेखि अझ भैँसी दुहुने हो भने त साँझ बिहानको भैँसी दुहुने हो भने त फेरि उहाँहरूको मूल्य अर्कै हुन्छ।
हजुर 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 अर्को हजुर
भनेपछि हामीलाई एकदम हामीले उत्पादन गरेका चिजहरू बेच्न पाइएन, बजार भाउ भएन, त्यो छैन।
हजुर
हामीलाई चाहिँ मूल्यले एकदम समस्या पारेको।
हजुर। जस्तै हामीलाई
कसरी समस्याको समाधान कसरी गर्ने, कृषिलाई कुन स्थानमा राख्ने भन्ने कुरो सरकारले पनि अलिकति ध्यान गर्नुपर्छ कि।
हजुर हजुर हामीले समस्या
अब यो भैँसी राख्यो, अब कुरो आयो यहाँ राँगा पाल्नु, यति यहाँ हेर्दाखेरि चाहिँ यति थोरै भैँसीमा नि राँगा पाल्नु भयो रहेछ भन्ने लाग्यो होला।
भन्ने कुरा आएछ। हजुर जस्तै
तर यहाँ तपाईँको यो राँगा नराख्दासम्म वर्षमा चाहिँ 4देखि 5वटा भैँसीहरू फालिरहनु पर्थ्यो, कटाइमा दिनु पर्थ्यो।
हजुर ए हजुर
भैँसी याइ गर्यो, याइ गरेर ब्याउने छ भनेर ढुक्क भएर बस्यो, बसेपछि महिना पुगेर चेक गर्यो, भैँसी दुध पनि थाकेको हुन्छ, भैँसी पनि ब्याउने हुँदैन।
हजुर हजुर हजुर।
त्यो कारणले गर्दाखेरि घरमै राँगा नराखेदेखि किसानलाई चाहिँ अरू मर्का पर्दो रहेछ भन्ने हिसाबले चाहिँ म आफैले मेरो अनुभवमा चाहिँ अनि म आफैले राँगा पाल्न थालेको।
हजुरको अनुभव चाहिँ हजुर हजुर
राँगा पाल्न लाएदेखि त तपाईँको त्यति भैँसीहरू चाहिँ थारा भयो भनेर फाल्नु परेको छैन। अगाडि पछाडि ब्याउने भन्ने कुरो अब समय अनुकूलले अब कोही अगाडि हुन्छन्, कोही पछाडि हुन्छन्।
अवस्था चाहिँ छैन। हजुर।
तर राँगा राखिसकेपछि म किसानहरूलाई
राँगा राख्दा हजुरले फाइदा भेट्नुभयो।
8-10वटादेखि माथि भैँसी राख्नुहुन्छ भने आफ्नो गोठमा एउटा राँगा पनि अनिवार्य राख्नु भन्ने म सुझाव दिन चाहन्छु।
हजुर
किनभने राँगा यही गरेर भैँसी वर्षमा चाहिँ 2टा 3टा भैँसी फाल्नुभन्दा 8 महिना 10 महिनै पछि भयो भने पनि राँगा पालेपछि आफ्नै घरमा चाहिँ हुन्छ।
हजुर हजुर
भैँसी चाहिँ धेरै खरिद गर्नु पर्दैन, आफ्नै घरमा चल्छ रोटेसनमा।
हजुर।
त्यो भएर सकभर राँगा पाल्न चाहिँ कन्जुस्याइ नगर्नु होला, 10वटा भन्दा माथि भैँसी पाल्ने साथीहरूले भन्न चाहन्छु।
हजुर। जस्तै धेरै समस्या चाहिँ यो भैँसी बजारबाट भैँसी ल्याउँदा चाहिँ बाली जाँदैन भन्ने समस्याहरू धेरै छ, हजुरले त्यो चाहिँ भोग्नु परेको छैन, राँगो आफै पालेपछि?
त्यो राँगा पालेदेखि त मैले त्यो भोग्नु परेको छैन। राँगा पाल्नु नपाल्दासम्म चाहिँ यहीको भरमा पर्दाखेरि चाहिँ त्यो समस्याले म धेरै नै मर्कामा परेको हो।
हजुर। हजुर। हजुर।
राँगा पालेपछि चाहिँ त्यसमा चाहिँ कमी आएको छ।
हजुर। जस्तै भैँसी बजारबाट ल्याएको भैँसीहरू चाहिँ कति चाहिँ बाली नजाने समस्या हुन्छ, त्यस्तो औषधि खुवाएर ल्याएको हुन्छ भन्ने पनि कति किसानहरूले त्यस्तो गुनासो पनि गर्नुभएको थियो कि?
हजुर, त्यो धेरै किसानहरूले गर्नुभएको छ, मैले पनि अनुभव गरेकै हो। पहिला पहिला राँगा नहुँदासम्म, राँगा पालेपछि खासै अब त्यो 100मा 10% त्यस्तो हुने कुरो चाहिँ छुट्टै छ, नत्र अहिलेसम्मलाई चाहिँ राँगा पालेपछि त्यो भएको छैन।
हजुर। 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 जस्तै औषधि उपचारहरू चाहिँ हजुरले आफै गर्नुहुन्छ कि?
म सामान्य इन्जेक्सनहरू लगाउने, औषधिहरू खुवाउने चाहिँ म आफैले गर्छु।
हजुर।
ठुलै समस्याहरू आयो भनेदेखि सरहरूलाई बोलाउँछु,
प्राविधिक सरहरूलाई बोलाउनुहुन्छ, उपलब्ध हुनुहुन्छ, चाहिएको बेलामा आउनुहुन्छ, सेवा दिनुभएको छ, समस्या छैन प्राविधिकको चाहिँ।
प्राविधिक सरहरूलाई बोलाउँछु। हजुर, सेवा दिनु। हजुर, उहाँहरूले खबर पाएपछि यहाँ उपस्थित हुनुहुन्छ।
हजुर।
सो
जस धेरै भइसकेपछि चाहिँ जेनरल नलेज साधारण चाहिँ आफूले पनि ज्ञान राख्न आवश्यक रहेछ।
आवश्यकता हुन्छ। त्यो सामान्य चिजहरू चाहिँ घरेलु उपचारहरू अब जस्तै तपाईँको त्यस्तो नहोस्, एउटै भन्नै पर्दाखेरि कुनै भैँसीहरूको चाहिँ भँडार सम्बन्धी समस्याहरू भए पनि भने तिनलाई चाहिँ घरेलु उपचार चाहिँ आफैले पनि गर्न सक्नुपर्छ यो पेसामा लागिसकेपछि भन्छु म किसान साथीभाइहरूलाई।
हजुर। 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 त्यही हजुर। जस्तै अब
जस्तै सामान्य अब कुनै भैँसीहरूमा चाहिँ पाठेघर निक्लिने समस्या छ भने त्यसमा चाहिँ म साथीहरूलाई के सुझाव दिन्छु भने आफूलाई आफ्नो वरिपरि त्यस्तो ठाउँ छ भनेदेखि त्यस्तो समस्याले गाई भैँसीहरूमा अलिकति बिग्राल लिन लाग्यो भनेदेखि घरेलु उपचार गर्नको लागि तत्काल खाल्टा खनेर भैँसीहरूलाई चाहिँ गाई भैँसीको अगाडिको खुट्टालाई चाहिँ ओह्रालोमा खाल्टामा राखेर पछाडिको भागलाई चाहिँ उच्च ठाउँमा राखेर चाहिँ डक्टर आफूले प्राविधिकहरू चाहिँ आइन्जेलको लागि चाहिँ भैँसीलाई सेभ, गाई भैँसीलाई सेभ गर्न सक्नुहुन्छ भन्न म चाहन्छु।
हजुर। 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 कहिलेकाहीँ सरहरू टाढा भएको बेलामा।
त्यो टाढा भएको खण्डमा चाहिँ सरहरू आउन ढिला हुन्छ, प्राविधिक सरहरू आउन ढिला भएको खण्डमा चाहिँ आफूले घरेलु उपचारको लागि चाहिँ खाल्टा तत्काल खाल्टा खनेर भैँसीको चाहिँ अगाडिका खुट्टाहरूलाई चाहिँ खाल्टामा राखेर पछाडिको भागलाई अल्को बनाएर डक्टरहरू आइन्जेलको लागि चाहिँ सेभ गरेर राख्न सक्नुहुन्छ भनेर चाहिँ म सुझाव दिन चाहन्छु।
हजुर। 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 हस्, धन्यवाद त्यसको लागि। र अन्तिममा चाहिँ हजुरले आउने नयाँ किसानहरूलाई चाहिँ केही अब यसरी पाल्नुभयो अथवा यस्तो यस्तो हामीलाई यस्तो भएदेखि चाहिँ हामी व्यवसायीहरू जुन व्यावसायिक हिसाबले भैँसी पालिरहेको छ नि, हामीलाई चाहिँ राहत हुन्थ्यो, सरकारले हजुरको केही कुरा पुग्नु छ भने चाहिँ त्यो कुराहरू राख्न सक्नुहुन्छ।
हजुर,
जस्तै यो कुरा चाहिँ सरकारसँग पुगेर सरकारले मनोज गरोस्, यी कुराहरू सरकारको ध्यान पुगोस् यो कुराहरूमा भन्ने कुराहरू।
अब सरकार हाम्रो त्यही हो सर, किसानहरूको मेन कुरो भनेको पशुहरू चाहिँ खरिद बिक्री गर्ने ठाउँमा चाहिँ सरकारको ध्यान जानु पर्यो र दाना चोकरहरूमा पनि सरकारले चाहिँ एउटा आफ्नो सरकारी मूल्य निर्धारण गरिदिनु पर्यो, किनकि किसानलाई चाहिँ आफू खुसी गरेर चाहिँ सरकार के किसानहरू मर्कामा नपर्नु भन्नको लागि चाहिँ सरकारले दाना चोकरहरूको परालहरूको चाहिँ मूल्य निर्धारण गरेर सरकारी रेटमा चाहिँ भन्दा तलमाथि भयो भनेदेखि सरकारले चाहिँ कारवाही गरी प्रोसेस चालिदिनु पर्यो र झन्झट नभइकन किसानहरूलाई चाहिँ सजिलो माध्यमबाट किसानले म केही गर्छु, मैले मेरो फर्मलाई चाहिँ केही बढाउँछु भन्ने किसानहरूको लागि चाहिँ सहज तरिकाले सहुलियत कर्जा उपलब्ध गराइदिनु पर्यो।
हजुर। हजुर। हो। जस्तै
अनुदान भन्दा पनि तपाईँको सहुलियत कर्जाहरू उपलब्ध गराइदियो भने किसानहरूलाई केही हुन्छ।
हजुर।
तपाईँको अनुदानकै उसमा भरमा गर्दा साना किसानहरूलाई चाहिँ अनुदानले अहिलेसम्म यो अनुदान रकम यति पाएर चाहिँ मैले यस्तो प्रगति गरेँ भन्ने किसानहरू भेटिएका छैनन् अहिलेसम्म।
हजुर।
त्यो कारणले सहुलियत कर्जामै सरकारले चाहिँ झन्झट नभइकन कृषि सम्बन्धीको यो प्रोग्रामलाई चाहिँ कृषि विकास ब्याङ्क मार्फतै झन्झट रहित सजिलो माध्यमबाट चाहिँ कर्जा प्रवाह गरिदिनु पर्यो।
कृषि विकास ब्याङ्कले। हो हजुर, एकदम राम्रो कुरा निकाल्नु भयो हजुरले।
म त्यही भन्न चाहन्छु।
र हजुरको समय धेरै कामहरू हुँदाहुँदै पनि नमस्कार किसानलाई आफ्नो समय छुट्याइदिएर आफ्नो अनुभवहरू र आफ्नो जति नै अनुभवहरू छ ती अनुभवहरू साटासाट गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर नमस्कार सर, धन्यवाद। यहाँ आइदिनु भयो, दुःख पाउनुभयो।
हामीलाई त्यो
यसको तपाईँ हामी भनेको सधैँ कनेक्सन हुनुपर्छ, फेरि फेरि पनि आइदिनु होला, त्यही भन्न चाहन्छु।
हस्
धन्यवाद सर।
हस्। र नमस्कार किसान टिमसँग प्राविधिक पनि जोडिनु भएको छ र हामीले चाहिँ जति पनि किसानहरूलाई गएर भेटेर किसानहरूको समस्या उठाउने क्रममा चाहिँ कति किसानहरूलाई चाहिँ प्राविधिक सेवाहरू नपुगेको हुनसक्छ। त्यही भएर हजुरहरूलाई जति पनि किसानहरू हुनुहुन्छ जसलाई प्राविधिक सेवा चाहिएको छ भने आफ्नो रेगुलर चलाउने प्राविधिक हुनुहुन्छ होला अथवा घर वरिपरिको प्राविधिकहरू चलाइराख्नु भएको छ होला, हुनुहुन्छ होला, सँगसँगै गाह्रो अप्ठ्यारो परेको बेलामा उहाँलाई पनि सम्झिन सक्नुहुन्छ। सर, आफ्नो परिचय र कसरी हजुरलाई उपलब्ध हुन सक्नुहुन्छ त्यसको बारेमा छोटो जानकारी दिन सक्नुहुन्छ।
नमस्ते, मेरो नाम सरोज बराल, पशु स्वास्थ्य प्रविधि। पशुहरूको कुनै पनि समस्याहरू परेमा मलाई सम्झिन सक्नुहुन्छ। मेरो फोन नम्बर मेरो 9815128829। तपाईँहरूको हरेक सल्लाह म फोनमा मार्फत र साथसाथै हजुरको गोठ गोठमा आएर म सेवा दिन सक्छु।
आफ्नो समय व्यस्तताका कारण पनि आफ्नो केही समय नमस्कार किसानलाई छुट्याइदिएर आफ्नो अनुभवहरू सुनाइदिनु भएकोमा यस फार्मका सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहेँ र क्यामेरामा सहयोग गर्ने साथी अमृत भट्टराई र विश्वास सुवेदी दुवैजनालाई धेरै धेरै धन्यवाद। र मैले जति पनि भिडियो लिएर गएको छु त्यो भिडियोलाई एडिट गरेर युट्युबमा हालिदिएर मलाई सहयोग गर्ने मेरो जीवनसाथी साहिदा नेउपानेलाई पनि विशेष धन्यवाद। र सँगसँगै हजुरहरू दर्शकवृन्द जति नै हुनुहुन्छ, जो किसानहरू हुनुहुन्छ, जो टेक्निसियन प्राविधिकदेखि लिएर डाक्टरहरू, हजुरहरू दर्शकवृन्दहरू जति पनि हुनुहुन्छ जसले नमस्कार किसानलाई साथ सपोर्ट दिएर सँगसँगै हौसलाहरू दिएर हामीलाई अगाडि बढ्न प्रेरित गरिराख्नु भएको छ, यहाँहरू सबैलाई एकदम आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय किसान।